झनै बढेन। सुशील भाइले पेट्रोल सार्दैछ यहाँबाट। पूजन भाइले खोजेको स्पोन्सर हेर्न सक्नुहुन्छ।
हाँसखेलो गर्न त मन पर्छ पर्न त, ओइ हाँसखेलो गर्न त मन पर्छ, हाँसखेलो गर्न त मन पर्छ पर्न त, ओइ हाँसखेलो गर्न त मन पर्छ।
हेलो सबैजनालाई गुड मर्निङ। आज चाहिँ म बाइकमा भिडियो बनाउँदैछु, भ्लग। अनि यो टी सर्ट दामी बनाएको रहेछ, स्पोन्सर हेर्न सक्नुहुन्छ। हाम्रो पूजन भाइले खोजेको, पूजनले गठेले दामी बनाएको छ यो टी सर्ट, हाम्रो टिमलाई बनाएको छ। अनि टक्क लगाएर आज भ्लग बनाउँदाखेरि यो चाहिँ मेरो नयाँ हेलमेट, यसमा चाहिँ मैले सेटअप गरेको छुइनँ। अनि यसमा चाहिँ सेटअप छ, यो चाहिँ पुरानो हेलमेट हो मेरो, यसमा अलरेडी छ। पहिला यसमै भ्लग बनाएको थिएँ, धेरै समय पछाडि भ्लग बनाउँदैछु। अनि यसैमा फिट गर्छु म यो चाहिँ, किनभने मैले यहीँ एट्याच गरेको छु, यो चाहिँ निकाल्नु मिल्दैन। अब नयाँ सेटअप लिन्छु। अनि गोप्रोहरू पनि कता कता पुगेको छ थाहा छैन, म फोनबाटै बनाउँछु आज। फोनको सेटअपहरू कहाँ छ। अनि सबैजनाले माया देखाइदिनु होला। धेरै समय पछाडि फेरि भ्लग गर्दैछु। यही नै हो, आज चाहिँ खतरा बाइकमा राइड गर्नेवालामा छु। मेरो गोप्रोको सेटअपहरू यहाँ छ जस्तो लागेको थियो, के भएछ? ए, जुत्ता पुलिसको रहेछ, माउन्ट यो एउटा छ, यो गोप्रोको भयो, गोप्रो यहाँ रहेछ। हालत खराब त्यो रहेछ, सब लथालिङ्ग छ। गोप्रो चार्जर लगेर मोडहरू यस्तो छ। अब कुन यसमा यस्तो, यसको सेटअप चाहिँ कहाँ गयो? खोइ चार्ज के छ त्यसको? माइक लगाएको, यसको माइकको हालत यस्तो छ, के भन्नु मैले होइन। टक्क लाएर खाना खाइसक्यो, भुँडी ठुलो भइसक्यो। अब म भ्लगको लागि निस्किँदैछु, त्यसको लागि हेलमेट यही लानुपर्ने हुन्छ। यसमा सेटअप छैन, यसमा यो छ, फोनबाट बनाउँछु म। एउटा यो छ, फोन टक्क राख्ने, यो लाउने अनि टक्क लाएर चलिदिने। फाइनल टक्क लाएर सेटअप गरिसकेँ मैले, देख्न सक्नुहुन्छ। यहाँ टक्क फोन हाल्ने चट्ट, अनि भ्लग सुरु हुन्छ। यहाँ ख्याप्पै हाल्ने, यसलाई चाहिँ कस्तो छ भन्दा यहाँ सिस्टम छ क्या, त्यो उयोवाला छैन, यो ग्रुप भएपछि सजिलो। टक्क यता यस्तो कति राख्ने मिलाउने हेर्ने। अब चाहिँ मैले बाइकमा चेनमा मोबिल हाल्न आँटेको छु। स्टार्ट। चेनमा मोबिल सबै हिलो बाटो छ नि त, अफरोड बाटो जाने हो। यस, मोबिल चाहिँ नयाँ हालेको चेनमा। बाइक चाहिँ हेलमेट त्यहाँ राखेको छ, यहाँ छ। अनि हामीले पेट्रोल सर, अहिले तेलको भाउ महँगो छ नि त, अनि स्टक। ल फाइनली गाइज, हामी चाहिँ निस्किएको। अब खतरा अफरोड छ, अहिले देखाउँछु म। उकालोहरू पनि बवाल छ। अहिले चाहिँ निस्किएको। यो हाम्रो सानो पुल छ। यहाँदेखि हामी उकालो लाग्नुपर्ने हुन्छ। सटर त बन्द गऱ्यो होइन, तिम्रो बाटो छ त्यहाँ त। उकालो आइयो उकालो। अब यहाँ कतिको चिप्लिन्छ भन्ने कुरा हो क्या। लास्ट धेरै माथि आइसकेको छौँ हामी आउनु चाहिँ। अहिले तल चाहिँ बाटो त्यत्तिकै कुरा गरिनँ। यहाँ पनि सोलिङ त छ, तर यहाँ चाहिँ लास्टै उकालो छ क्या बाटो। प्याक प्याक यहाँ चाहिँ सोलिङ गरेको छ। यो हो क्या खतरा उकालो चाहिँ। क्यामेरामा चाहिँ कतिको उकालो देख्छ, तर लास्टै उकालो छ। अब यहाँ चिप्ल्यो भने चाहिँ यस्तो हुन्छ। डबल लोडमा छ नि त। उकालो बाटो।
के हो भने त ड्याम। त्यो ट्र्याक्टर हिँड्यो भने चाहिँ बाटो चाहिँ लास्टै बिजी हुने हो क्या। अब के हुने र? यस्तो पनि रहेछ हौ। कुहिरो लगाएर फेरि केही छैन नि। आलुहरू पनि दामी दामी छ है। पानी परेन भने चाहिँ बबालै हुन्थ्यो। ओए, नसक्ने झनै बग्यो ल। तिमी उफ्रेको उफ्रेको गर्छौ क्या पछाडि तिमी? के साह्रो चिप्लियो आज त, घुमेको घुमै गर्छ त होइन। देख्न सक्नुहुन्छ कुहिरो ड्याम्मै लागिरहेको छ। निकै माथि आइसकेको छौँ हामी। ओहो, यो के घाँस हो यो? यो छेउछेउ नर्क अर्थ कुदिरहेको छ हौ। यस्तो बाटो पनि अटो आइरहेको छ। के हो, यहाँदेखि दामी देख्थ्यो तर कुहिरो लागेर केही नदेख्ने भएको रहेछ नि यहाँदेखि चाहिँ। मेन बाटोमा निस्क्यौँ। रुखलाई चाहिँ सार्की रुख भन्छ, तपाईँहरूले देखिरहेको छ अगाडि ठुलो रुख। जहीँबाट देख्छ क्या, टिकल झरेर पशुपतिबाट चाहिँ अलिक देख्दैन, यो जहीँबाट देख्छ यो रुख। यो चाहिँ डाँडा हो, यो रुख चाहिँ जहीँबाट देख्छ यो रुख चाहिँ। घर पनि राम्रो बनाएको रहेछ। हामी चाहिँ अलिक परसम्म जाने हो। हामीलाई चाहिँ यसले बाटो छेकेको अवस्था छ है। बाटो छोडिदिनुहोस्